छ। अब जनको पनि नोक्सानी भएको छ, धनको पनि भएको छ र पूर्वाधारहरूमा निकै नोक्सानी भएको छ। मैले एकचोटि आफै सबै ठाउँ पुगेर सम्भव भए जति ठाउँ हेरौँ भनिराखेको छु। अब अहिले हामी मुख्यतः अब खोज उद्धारको साथै राहत र अब पुनर्निर्माण पुनर्स्थापनको विषय पनि अगाडि बढाउनुपर्छ भन्ने छ, त्यसमा लागिराखेका छौँ। र अहिले खास गरेर राहतको बारेमा पनि अब जस्तो मृत्यु भएको परिवारलाई 2 लाख रुपियाँ राहत रकम उपलब्ध गराउने कुरा छ, त्यो भएको छ कि छैन। पूर्ण रूपले क्षति भएको घरलाई पालिकाहरूलाई मैले के आग्रह गरिराखेको छु भने तुरन्तै पूर्ण रूपले क्षति भएको घरको लाभग्राहीहरूलाई पहिचान गरेर पठाइदिनु पर्यो। 3 दिनभित्र चाहिँ त रकम दिने भनिराखेको छु, तुरन्तै रकम उपलब्ध गराउने कुरा छ। त्यसका सँगसँगै अब कहाँ कति क्षति भएको छ त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ र अब राहतका सँगसँगै पुनर्निर्माण पुनर्स्थापनको कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने नै कुरा हो। धेरै ठुलो क्षति भएको छ। अब आवागमनलाई पनि सुचारू गर्नु छ, विभिन्न सडकहरू अवरोध छन्। यो एक हप्तामा खोजी र उद्धार गर्ने काम गरिएको छ। खोजी र उद्धारको पनि अब ठुलो ठाउँ ठाउँमा बाटोघाटो बन्द छ, धेरै ठुलो क्षति भएको छ। त्यसकारण खोजी र उद्धारमा पनि केही न केही समय लाग्ने नै भयो। अब खोजी र उद्धारको काम पनि अगाडि बढेको छ, धेरै खोजी उद्धार भइसकेको छ। अब हामी राहत पुनर्स्थापनमा जोड दिन्छौँ र घाइतेहरूको उपचार पनि भइरहेछ र सबै घाइतेहरूको अस्पतालहरूमा निःशुल्क उपचार हुन्छ, त्यसको उपचारको व्यवस्था सरकारले गर्छ।
हजुर, छोडिरहेछ।
त्यसका सँगसँगै हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि अगाडि बढ्छौँ।
ल ल ल ल।
त्यही।